राइट now हामी चाहिँ अब आन्दोलन सकेपछि धरहरा चढ्ने भनेर एकटिमै आएको छौँ र यहाँ चाहिँ बाइक पार्किङ रहेको रहेछ। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने यो टर्च बनाएर यो धरहरालाई राइट साइड बनाएर एक फन्को घुम्दा नि भयो, यता सिधै माथिबाट आउँदा पनि हुने रहेछ। अब यताबाट कहाँ जानु पर्यो? यता जानु पर्यो यता। ओके, अब मेरो चाहिँ टिकट भइसकेको छ अरे, बट अब हामी तिनजना छौँ, त्यसको लागि टिकट लिनु पर्यो होला। टिकट लिनको लागि नकुहिने फोहोर कुहिने फोहोर। ओके, स्टिल यस्तो छ हो। यो यहाँ म मान्छे खोजिरहेको छु एकजना। विष्णु। ओके, यहाँ त हुनुहुन्न। अघि चाहिँ हामी यताबाट गयौँ, यताबाट टिकट चाहिँ रेडी भइसकेको छ टिकट। सो म चाहिँ अब भित्र गएर जान्छु। ओके, ल मेरो नि टिकट है।
एकजना हो।
हजुर, एकजना।
नफाल्नु है।
ओके, यो टिकट पास भइसकेको छ, पास। सो अब ओके, म चाहिँ यहाँभित्र प्रवेश गरिसकेको छु है। अब हामी टन्ने साथीहरूसँग भेट हुन्छ। Okay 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 okay. So म चाहिँ अब साथीहरूसँग भेट भइसकेको छ। यो टिम चाहिँ हाम्रो ओखलढुङ्गाको टिम हो है। अब हामी सँगै पनि छौँ। अब हेलो हेलो सर, नमस्कार। उहाँ चाहिँ हाम्रो मैले सानोमै पढेको विद्यालयको टिचर हुनुहुन्छ, मावि नेपाली है, शिक्षक हुनुहुन्छ उहाँ। अनि उहाँ पनि हाम्रो गाउँको दाइ, अनि यता हाम्रो पनि हेड सरै हुनुहुन्छ, अनि यता म्यामहरू हुनुहुन्छ। सो अब हामी चाहिँ नेक्स्ट स्टेप। मोहन सर, के छ खबर? सन्चै हुनुहुन्छ नि? ल ठिक छ। अब ओ उता जानुभयो हाम्रो सरहरू।
जाउँ यहीँबाट।
यहाँ चाहिँ ओके है।
सरको राम्रो छ।
अनि यहाँ यस्तो छ पानी। ओके, यो फोटो खिच्नु हजुर।
सरको उ रहेछ त, अब आइफोन रहेछ।
ओके, ल ठिक छ। यो पानीको वाटर, ओ पानीले भिजायो। Okay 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 okay. तपाईँहरू चाहिँ फोटो खिच्नको लागि एकदम रेडी पोजिसनमा हो। ल तपाईँहरू रेडी पोजिसनमा हो।
हाम्रो तप्लेटी टिम है यो।
तर फोटो होइन, भिडियो है। ओके, यो पानीले चाहिँ घरिघरि मान्छेलाई जिस्काउँदो रहेछ क्या, अनि मान्छेलाई अलिअलि भिजाए पनि। ओके, ओखरढुङ्गेलीलाई फेरि सक्दैन नि। हेलो, अब हामी यो धरहरा चढ्दैछौँ टक्क लाएर। ओ my God, एउटा डरै लाग्ने देखिन्छ त। ओ डरै लाग्ने छ त हौ। के हो पारा, वास the पारा हो। Okay, let's go. पस्नु जानुभएको रे? कहाँ पस्ने?
धरहरा धरहरा पहने हो।
धरहरा सिधै पस्ने हो? ओके,
यहाँ यो टिकट देखाउनु पर्ने रहेछ।
टिकट त अघि देखा त, फेरि देखाउनु पर्ने रहेछ। मेरो त झन्डै बाटैमै हरायो त मलाई त। ओके ओके, भनेपछि यताबाट यस्तो
यताबाट यस्तो लाइन,
लाइन, कम्प्लिटली लाइन लागिरहेको रहेछ।
धरहराको लाइन
यो धरहराको लाइन हो, लिफ्ट चढ्ने लाइन होला। हामी हिँडेर जाने कुरा भइरहेछ।
झर्ने होला झरे, झर्दाखेरि यताबाट झर्ने, चढ्दाखेरि यता चढ्ने।
लिफ्टकै लागि लाइन होइन, लिफ्टमा जानभन्दा बढी चढ्न मनाइ। ए हामी आउनुहोस् आउनुहोस्। के हो एकचोटि फेरि भन्नु त।
धरहराको खुड्किला उकालो चढ्यो।
चढियो। अब हाम्रो खुड्किला चढ्ने यात्रा जारी नै रहनेछ। सबैलाई शुभ शुभ रहोस् भन्दै हामी पनि उकालो लाग्यो। ए यस्तो 1 2 1 2 गर्दै हामी उकालो लाग्यौँ, चढियो।
6 8 9वटा खुड्किला चढ्यो,
कतिवटा खुड्किला रहेछ हिसाब गर्नु होला।
9वटा खुड्किला चढ्यो।
अब हामी उकालो लाग्यो।
एक तला चढ्यो।
ओके,
पुरानोबाट नयाँ खुड्किला आइयो।
करिब करिब 8-10 वर्ष पछाडि चढेको होला है।
यो
तपाईँले कति सालमा चढ्नु भएको थियो?
10 वर्ष अगाडि चढेको हो, अब भर्खर सुरुको खुड्किला हो। यता पनि त्यही घुम्ने हो के।
एकछिन घुम्ने हो घुम्ने हो।
अहिले झर्दाखेरि एक एक तला घुम्दै आए हुन्छ। तिनौँ तला पुग्यो, तिनौँ तला होइन,
फ्लोर 5, ओ फ्लोर 5 छ।
फ्लोर 5 को रहेछ। 3 3
तपाईँलाई हिँड्न गाह्रो भए जस्तो छ।
बाउ कहाँ जानुभयो?
साथीहरू त अघि नै पुगिसक्नु भयो जस्तो छ। ओके, अलि हामी चाहिँ अलिक फास्ट स्टेप मुभ गर्नु पर्यो। ओके, अब चाहिँ हामी 8औं तला क्रस गरेर 9 तलाको प्रवेश छ। यो 9 तला उकालोमा 10औं तला पुग्यो। 10औं तला लिफ्ट पनि छ यहाँ है, जाने चढ्ने। तर हामी लिफ्टमा चाहिँ नचढिकन अवलोकन गर्दै उकालो लाग्यो।
12 तहको
सरले भन्यो भने खुब खुब फुर्ती लागेर हिँडेको, आधी बाटोमा घुद्रुकै बनायो नि।
सर सिङ्गल हान्ने नि एउटा।
निकै थाक्नु भयो। मात्रै बाँकी छ। अन्तिममा हामी आइपुग्यो। ओके, ल अब हामी फाइनल स्टेपमा पुगिसकेको छौँ। ओके, हजुर हजुर,
तल पनि यस्तो घुम्ने ठाउँ छ यस्तै बाहिर जस्तो
भित्रबाट चाहिँ छ, बाहिरबाट चाहिँ छैन। बाहिरबाट छैन, भित्रबाट छैन। ओके, यहाँ जो जो हुनुहुन्छ उहाँ सबैले एकदम मनोरञ्जन लिएर जानु होला भन्छु म। ओके, अब भने हामी बाहिर निस्किसकेका छौँ। ल ल ल ल तपाईँ यो धरहराबाट देखेको दृश्य हो, टक्क लगाएर एक मन पराइदिनु।
हेर ल, योभन्दा माथि चाहिँ जानु हुँदैन ल, लड्छ है। डर लागेन? तल को हिँडिरहेको छ हेर त, कमिलाहरू। को त्यो रोडभरि कमिलै कमिला हो कि गाडी हो?
जङ्गल। बहादुर राणा हाम फालेको छ। अहिलेकोमा त म चढिनँ,
तिम्रो
यो अवसर चाहिँ प्राप्त भयो।
त्यति अग्लो थिएन सर पहिलाको होइन? त्यति अग्लो थिएन क्या पहिला?
थिएन नि, चौतले हो नि त पहिलेको त, यो त 20 तले रहेछ नि। ल ल, अब एक राउन्ड त घुम्नै पर्यो त हौ, फोटो खिच्नुपर्छ हौ।
हो, अलिक पाइएन। ओके, ओ श्रिङ्ग भयो त, कहाँ पुग्यो हौ? चल्दैन त यहीँ हो, खुल्दैन कि हो ढोका। 14मा पुगेछ ल, 14 13मा पुग्यो, 10 चलेको फिल नै भएको छैन। 9 8 7, ओ चल्यो चल्यो, हल्लियो हल्लियो। ल्यान्ड हुने बेला चाहिँ हल्लिन्छ कि हो। ओ 3 2 2 1, ओके। ओ माथि गयो फेरि। ओ ल ओके, झरियो भुइँमा एकैचोटि। किन धेर हिँडिराख्नु होइन, यत्रो सुविधा छ त। म एक्लै झरेँ कि साथीहरू त छैन नि त नि। ओहो, म अलमलमा परिहालेँ नि। ओके, म त छिटै झरेछु कि के हो? खै त अरू त कोही झर्नु भएन छ कि के हो, म मात्रै झरेछु। राइट now म चाहिँ झरिसकेँ। झर्ने झर्ने भन्दै नि त लास्टमा चाहिँ म चाहिँ फर्स्टमा झरिरहेँ। यो आफ्टर भिजिट धरहरा, हामी धरहरा घुमिसकेपछि अब हाम्रो खाजा खाने समय हो। यो चाहिँ हाम्रो माने भन्ज्याङ गाउँपालिकाको भरिका शिक्षकहरू रहे म। भाइ झन्डै हामीले क्यान्सल हान्दिएको यार यो मोमो।
भैँसीको दुध दुहेर ल्यायो क्या भाइ?
अब मोमो आइसकेको छ। मोमोको टेस्ट कस्तो छ हेरौँ हेरौँ हेरौँ। ए ल है फ्रेसिया फ्रेसिया।